नमस्कार, म अर्जुन ज्ञवाली। भारतीय सेनाको समेत शुभेच्छा रहेको, किनभने भारतीय सेनाका सेनापति चतुर्वेदीको योभन्दा पहिला नै कक्रोच जनता पार्टी डिजिटल अभियानप्रति सहानुभूतिपूर्ण अभिव्यक्ति आएको थियो। त्यसले पनि यसमा काहीँ न काहीँ भारतको मूल रूपमा सेनाको सहानुभूति प्रकट हुन्छ र विशेष गरी नरेन्द्र मोदीको विदेश नीतिप्रति सन् 2019 जति बेला चिनिया सेना र भारतीय सेनाबीच लद्दाखमा टकराव भएको थियो, त्यो समयको स्थल सेना अध्यक्ष हुनुहुन्थ्यो मनोज मुकुन्द रणवे। त्यो उहाँको पुस्तक रोकियो। त्यसले पनि त्यहाँको सत्तारूढ दलको असफल विदेश नीतिप्रति कटु आलोचना गरेको छ र इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भन्ने र त्यसले मुलुकमा साम्प्रदायिक घृणा फैलाउने र त्यो भारतको निमित्त घातक हुने कुरा त्यो मनोज मुकुन्द रणवेको अभिव्यक्ति पनि आएको छ। त्यसकारण यसप्रति सहानुभूति भारतीय सेनाको पनि छ भन्ने कुरा कुनै लुकेको कुरा रहेन। र यो भारतीय जनता पार्टी कक्रोचको प्रतिरोध मुभमेन्ट फेरि सुरु भएको छ र यति बेला यो भारतको जन्तर मन्तर उसमा यो हिजो शनिबार मात्रै यो विशाल त्यहाँ चाहिँ के भन्दा सभा भयो र जन्तर मन्तर चोक निकै तनावपूर्ण बनेको समाचारहरू भारतीय सञ्चार मिडियाले पनि सार्वजनिक गरे र त्यहाँ सामाजिक अभियन्ता सोनम वाङचुक हैन ले प्रहरीले प्रदर्शन स्थलबाट नियन्त्रणमा लिएर अस्पताल लग्यो भने अर्का यो जनता पार्टी कक्रोच डिजिटल प्रतिरोध आन्दोलनको नेतृत्व गरेका अभिजित दीपकेले त्यहाँ चाहिँ अनसन सुरु गरे। यो तपाईँ सोनाम जो अभियन्ता सोनम वाङचुक हुन्, उनी लद्दाखका हुन्। सम्भवतः नेपालमा मलाई लाग्छ यो अन्तर्वार्ता टिकारामजीले लिनुभएको थियो कि 4-5 वर्ष पहिला। उनी लद्दाखकै हुन् र लद्दाख जो चीनको सीमा क्षेत्रमा पर्छ र सन् 2019मा चीन र भारतको बीचमा भिडन्त भएर भारतीय सेनाका कर्णेलको चिनिया सेना मार्फत के भन्दाखेरि त्यो भिडन्तमा चाहिँ मृत्यु भएको थियो, भारतीय सेनाका कर्णेलको मृत्यु भएको थियो। त्यो लद्दाख क्षेत्र पर्छ, त्यहीँकै हुन् सोनाम वाङचुक। जस्तो सोनाम वाङचुकले यो अभियान त्यहाँ पहिला पनि सुरु गरेका थिए, जो भारतीय जनता पार्टीको कार्यालय त्यहाँ जलेको थियो, यो तपाईँहरूलाई कति याद छ। र अहिले अभिजित दीपकेले सुरु गरेको यो जनता पार्टी कक्रोच जो बीजेपी विरुद्धको यो अभियानमा सोनाम वाङचुक पनि सामेल छन्। यस अर्थमा यो मुभमेन्ट सामान्य होइन, किनभने सोनाम वाङचुक तिनै व्यक्ति हुन् जसको आन्दोलनले भारतीय जनता पार्टीको कार्यालय लद्दाखमा जलाइएको थियो र सन् 2019मा जो भारतको स्थल सेना अध्यक्ष थिए मनोज मुकुन्द रणवे, जसले मोदीको कूटनीतिको कटु आलोचना गरेका छन् र लद्दाखमा भएको चीन भारत भिडन्तमा मोदीको कूटनीतिक कमजोरीको कटु आलोचना गरेका छन्, त्यो क्षेत्रको व्यक्ति हुन् सोनाम यो वाङचुक। यस अर्थमा पनि सोनाम वाङचुकको यो प्रवेश अर्थपूर्ण छ। र त्यहाँ अब बीजेपीले के भिजिलान्तीहरू प्रयोग गरेर कक्रोच जनता पार्टी सीजेपीका प्रमुख अभिजित दीपकेमाथि त्यहाँ निलो मसी प्रहार गरिएपछि त्यहाँ दङ्गा मचियो र दीपकेले उक्त घटनालाई सहज रूपमा लिँदै मसीको निलो रङ आफूलाई मनपर्ने भनेर उनले जय भीमको नारा चाहिँ त्यहाँ लगाए। उक्त घटनाका समयमा जो जनता पार्टी कक्रोच डिजिटल अभियान चलाएका त्यसका संयोजक दीपकले जन्तर मन्तरमा प्रदर्शनकारीहरूलाई उनले चाहिँ सम्बोधन गरिएका थिए र त्यही समयमा एउटी महिला नजिक आएर उनलाई त्यो मसी छ्यापिन् र उनले महिलामाथि कुनै दुर्व्यवहार नगर्न चाहिँ आग्रह गरे, होइन। यस्ता घटनाहरू भइरहेछन्, यसलाई सामान्य रूपमा लिन उनले आफ्ना समर्थकहरूलाई चाहिँ आग्रह गरे। र यो फेरि तपाईँको झन् के भन्दा सुरु भयो यो, किनभने भारतमा पनि विकल्प खोजिरहेको छ सेनाले, यो बुझिराख्नुहोस् है। तपाईँको झन् सेनाले भारतमा विकल्प खोजिरहेको छ र मनोज मुकुन्द रणवेले मोदीको असफल कूटनीतिको सबैभन्दा कटु आलोचना भनेको लद्दाख प्रकरणलाई गरेका छन्, जहाँ सेनाको कर्णेल मारिएका छन्। र त्यो पुस्तक प्रेसमा गइसकेपछि एक दुई प्रति कति प्रकाशित केही त अब चर्चा परिचर्चा त्यो चाहिँ रोकियो। जस्तो यहाँका जनरलको जस्तो त होइन, यहाँको जनरल त एउटा पत्रकार बोलाउँछ, अगाडि राख्छ, आफूले भन्छ, यिनले आफूले लेख्ने पनि होइन। अब यो न यहाँको परराष्ट्र मन्त्रालयले हेर्ने, न यहाँको रक्षा मन्त्रालयले हेर्ने, न यहाँको गृह मन्त्रालयले हेर्ने, अनि बजारमा पुस्तक जान्छ, होइन। यहाँका के भन्दा तपाईँको झन् न्यायाधीशहरूको पनि त्यही छ है। अब त्यो मसी छेप्ने महिलाको अहिलेसम्म कुनै परिचय पनि सार्वजनिक छैन र उनले किन गरिन् भन्ने पनि स्पष्ट छैन र घटनास्थलमा रहेका प्रहरीले उनलाई नियन्त्रणमा लिए र त्यो मसी प्रदर्शनपछि केही बेर हुलदङ्गा भयो, त्यसलाई बीजेपीले नै त्यो गरेको भन्ने धेरैको छ। त्यसपछि जो जनता पार्टी कक्रोच डिजिटल अभियान चलाएका दीपकले पुनः उनले मञ्चमा फर्किएर सोनाम वाङचुकलाई अस्पताल लगिएपछि आफूले अनिश्चितकालीन अनसन सुरु गरेको उनले घोषणा गरे र उनले निलो मेरो रङ हो भने, जस्तो यहाँ पनि तपाईँको अब अहिलेको सरकारलाई निलो क्रान्तिकै रूपमा चाहिँ के भन्दा अहिलेको सरकारलाई चाहिँ तपाईँको लिएको छ। र घटनापछि अभिजित दीपकेले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै उनले निलो मेरो रङ हो, जय भीम। उनले घटनाप्रति आक्रोश व्यक्त गर्नुको सट्टा आफूलाई मनपर्ने रङसँग जोडेर त्यसको प्रतिक्रिया दिए। अब सोनाम वाङचुक पछि अब अहिले दीपकेको अनसन सुरु भएको छ। यो तपाईँहरूले के मान्नुहोस् भने सोनाम वाङचुकको यसकारण अर्थपूर्ण छ, किनभने उनी चीन सीमा क्षेत्रका हुन्। यो कतिपय कुराहरू देख्दा तपाईँको सिम्बोलिक रूपमा सामान्य देखिन्छ, त्यो व्यक्तिको चयन चाहिँ बडो अर्थपूर्ण हुन्छ कि जस्तो यहाँ बालेन शाहलाई ल्याइयो नि, होइन, उनलाई कस्तो क्यालकुलेटिभली ल्याइएको छ कि बालेन शाहलाई। अब उनी यहाँ त अब के भन्दा जातिवादी राजनीति गरिरहेको थियो नि त एक थरी, उनी मधेसका पनि भए पहाडका पनि भए। यो मधेसी पहाडी आदि इत्यादि राजनीति गर्नेहरूलाई त बालेन शाहको पोस्टरले त झापड हान्यो, एकैपटकमा झापड हान्यो नि। यहाँ खालि अमेरिकन युथ काउन्सिल आदि इत्यादि भनेर प्रपगण्डा गरेर मात्रै हुँदैन कि भनेपछि एकै रातमा तपाईँको चाहिँ के भन्दा बालेन शाह उदय भएको त होइन होला। अब हिजोका जस्तो तपाईँको पार्टीका टोले गुन्डा जस्तो विद्यार्थी सङ्गठनमा रहेको भए, चर्चा सर्चा रहेको भए त्यो छुट्टै कुरा हुन्थ्यो। एकाएक उहाँ जो मेयरमा निर्वाचन लड्न आउनुभयो त्यो एकै रातमा त उहाँ आउनु भएन, उहाँ त लामो तयारीपछि आउनु र पोस्टर कस्तो छ कि उहाँ तराईको पनि पहाडको पनि। त्यसैले मैले यो कहाँ ल्याउन खोजेको भन्दा प्रतिबिम्बित सोनाम वाङचुकको प्रतिनिधित्व चिनिया सीमा बेसको छ, त्यो पनि लद्दाख क्षेत्र होइन। लद्दाख क्षेत्र भनेको चीन र भारतको विवादित क्षेत्र हो, जहाँ सन् 2019मै, सायद 19मै होला, मनोज मुकुन्द रणवे भएको 19मै हो, उनकै समयमा भयो त्यो भिडन्त जो इन्डियन सेनाको कर्णेल त्यहाँ मारिए। त्यही क्षेत्रबाट सोनाम वाङचुकलाई उतारिएको छ र यसप्रति सेनाले सहानुभूति प्रकट गरेको छ, योभन्दा पहिले आएको छ। अब यो जस्तो नेपालमा तपाईँको जेनजी मुभमेन्ट एकदम तपाईँको जुन त्यो जस्तो विद्यार्थी उसलाई छुने थियो, त्यहाँ के छ भन्दा विद्यार्थी र किसानको कुरा लिएर गएका छन्। विद्यार्थीको कुरा पनि एकदम घर घरमा छुन्छ, जस्तो किसानको कुरा पनि घर घरमा छुन्छ। त्यो दुईटा मुद्दा उनीहरूले पक्रेका छन् है। र जो वाङचुक पछि अब यो जनता पार्टी कक्रोच जो डिजिटल अभियान चलाउने संयोजक, उहाँ पहिला केजरीवालको आप पार्टीको उहाँले चाहिँ डिजिटल हेर्नुहुँदो रहेछ। सम्भवतः केजरीवालको आप पार्टीको उहाँले चाहिँ कुनै अब टेक्निकल ऊ हेरेको भए उहाँ अन्ना हजारेको भ्रष्टाचार विरोधी मुभमेन्टसँग पनि काहीँ न काहीँ जोडिएको हुन सक्छ, किनभने अन्ना हजारेको भ्रष्टाचार विरोधी मुभमेन्टबाट केजरीवालको उदय भएको भारतमा होइन। त्यसको जडमा हेर्दा त्यो हेर्नुपर्छ। जस्तो यहाँ नेपालमा अन्ना हजारेको मोडलमा यहाँ कला उठायो भन्दा यो तपाईँको यो डाक्टर गोविन्द केसी हो के भन्नेलाई उठाए। जस्तो तपाईँको अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् नि यो तोसीमा कार्कीहरू, यी भनेको त्यो गोविन्द केसीको त्यो मुभमेन्टबाट उठेका हुन्। यो एकदम मसिनो गरी वाच गर्नुपर्छ गोविन्द केसीको मुभमेन्टबाट। जस्तो यो तोसीमा कार्कीहरूको उदय भयो त्यहाँ, जस्तो अन्ना हजारेबाट तपाईँको के भन्दा केजरीवालको उदय भयो। केजरीवालले राष्ट्रिय रूप लिन सकेन होइन भारतमा। अब मुभमेन्ट त भयो त्यो, तर त्यसले आफूलाई एउटा सीमित दायराभित्र मात्र रह्यो होइन। र त्यो केजरीवालको समूहमा डिजिटल प्लेटफर्ममा काम गरेका जो दीपके हुन् उनले नै यसको नेतृत्व गरेका छन्। त्यसले यसलाई त्यो अन्ना हजारेको पार्टबाट पनि जोडेर हेर्न सकिन्छ। यो निट परीक्षा प्रश्नपत्र चुहावटको विरोधमा कक्रोच जनता पार्टीले उसले करिब एक महिनादेखि जन्तर मन्तरमा आन्दोलन गरेको छ। किनभने अब यो विद्यार्थीसँग सम्बन्धित भएको, विद्यार्थी भनेको प्रत्येक घरसँग जोडिएको हुन्छ होइन। भनेपछि यो म्यासेज त घर घर जाने भयो विद्यार्थी मार्फत होइन गरेको छ। यो आन्दोलन अन्तर्गत सोनाम वाङचुक 21 दिनदेखि अनसनमा थिए। सोनाम वाङचुक जो लद्दाखका हुन् र उनले शनिबार बिहान करिब 7:30 बजे प्रहरीले उनलाई अस्पताल लगेर त्यसपछि दीपकले आफू अनिश्चितकालीन उनी चाहिँ भोक हडतालमा चाहिँ बसिरहेका छन्। र यसैबीच सीजेपी जनता पार्टी कक्रोचले जुलाई 20 मा संसद मार्च गर्ने घोषणा गरेको छ र सोनम वाङचुक पनि उक्त मार्चमा चाहिँ के भन्दा सहभागी हुने तयारीमा छन्। तर अहिले उनी अस्पतालमा रहेको हुनाले उनी उक्त कार्यक्रममा सहभागी हुन सक्ने वा नसक्ने भन्ने विषय अझै चाहिँ के भन्दा निश्चित भइसकेको छैन। त्यसले गर्दा यो त्यति सामान्य चाहिँ होइन। यो किन सामान्य होइन भने यसका जस्तो नेपालमा पनि तपाईँको चाहिँ जेनजी मुभमेन्ट भनेको मान्छेले देख्दा त्यो ठ्याक्कै भदौ 23 र 24 मा देख्यो, तर त्यसको सुरुवात नेपालमा यो दुईटा कुराको सुरुवात एकैपटक छ है। तपाईँहरूले यो हेर्नुहोस्, नेपालमा यसको सुरुवात पनि 2021 पछि भयो। तपाईँले त्यो अमेरिकी उसको वेबसाइट नै हेर्नु भने तपाईँ थाहा पाउनुहुन्छ। यो केपी ओलीले भने जस्तो, केपी ओलीका अनुचरले भने जस्तो उहाँ एससीओ सम्मेलनमा चीनमा गएर फर्किसकेपछि एक हप्तामै भएको यो होइन होइन। उहाँ चीनमा गएर सी जिनपिङ पुटिनसँग हात मिलाएको हुनाले गरेको हुन्छ। यो मुला लठुवा तपाईँको जुन के भन्दा महाकालीमा 1 खरब 20 अरब भन्दै एमसिसी कृष्णबहादुर महराले टेबल नगरेको तपाईँको चाहिँ के भन्दा एमसिसीलाई 3-3 पटक म्याद थपेर उसको अर्थमन्त्री युवराज खतिवडा होइन 3-3 पटक म्याद थपेर एमसिसी पारित गर्ने अवस्थामा पुर्याउने यो देशद्रोही होइन, यो दलाल होइन, यो नालायक, यो चाहिँ होइन। यसको तयारी लामो थियो। हेर्नुहोस्, जति बेला नेपालमा सी जिनपिङको भ्रमण हो, सी जिनपिङको भ्रमण पनि त्यही समयमा भएको थियो भारतमा जति बेला लद्दाख घटना भयो होइन। लद्दाख घटना भयो, त्यसमा चाहिँ इन्डियन सेनाको कर्णेल मारिएका थिए। त्यही समयमा चिनिया राष्ट्रपति सी जिनपिङको भारत भ्रमण भयो। भारत भ्रमणपछि सी जिनपिङको नेपाल भ्रमण भयो है। भारत हुँदै उहाँको नेपाल भ्रमण भयो र यो दुईटै मुभमेन्ट त्यहाँदेखिको तयारी छ होइन। यो त जस्तो 19मा सी जिनपिङको भ्रमण भयो, 21 पछि यो अमेरिकन युथ काउन्सिल एक्टिभ भयो नेपालमा, होइन? र यो तपाईँको जेनजी मुभमेन्ट त्यसपछि भयो। नभए त पहिला अमेरिकन युथ काउन्सिल त नेविसङ्घ पनि अमेरिकन युथ काउन्सिल हो, अखिल क्रान्तिकारी अखिल भन्नेहरू पनि हुन् कि उनीहरू पार्टीको भातृ सङ्गठनमा जोडिएको हुनाले त्यो अमेरिकन युथ काउन्सिल जस्तो नदेखिया मात्रै हो। यो पछिको खुल्ला जोडिएको हुनाले देखिएको मात्रै हो। अमेरिकन युथ काउन्सिल अखिल नेविसङ्घ क्रान्तिकारी भन्ने पनि अमेरिकन युथ काउन्सिल नै हो, यसमा डाउटै नहोस्, होइन? अब फरक त्यति मात्रै हो। यहाँनिर तपाईँको चाहिँ के छ भने यो पार्टमा यो जो जनता पार्टी कक्रोच डिजिटल यो काउन्टर सुरु भयो, यो पनि एकै रातमा सुरु भएको होइन, किनभने यो त्यहीँबाट सुरु भयो, लद्दाख घटनापछि सुरु भयो। यसको नसा कहाँ जोडिन्छ भन्दा सोनाम वाङचुकसँग जोडिन्छ कि सोनाम वाङचुक लद्दाखको हुन्, होइन, चिनिया सीमा क्षेत्रको। र अब त्यसप्रति असहमति छ, होइन? मोदीले 2019मा भएको लद्दाखमा जो सीमा क्षेत्रमा चीन र भारतबीच भिडन्त भयो, त्यसमा मोदीले राम्रो कूटनीतिक डिल नगरेको र भारतको हितमा गर्न नसकेको भन्ने भारतीय सेनाको खुल्ला छ नि। तपाईँको जुन के भन्दा एकपटकको आर्मी भनेको सधैँको आर्मी हुन्छ कि त्यो मनोज मुकुन्द रणवेको आलोचना भनेको सामान्य आलोचना होइन कि यहाँका यी लठुवा जस्तो त होइन नि त, होइन? आफैले लेखेको कुरा के लेखेँ भन्ने चाहिँ हेक्का नभएको भन्ने उनीहरूको होइन। फेरि भारत के हो भन्दा युद्धमै भएको, जस्तो चीन बरु 1962मा मात्रै भारतसँग युद्ध लड्यो चिनिया जनमुक्ति सेना, तर भारतीय सेना त लडिराखेको छ, होइन? 1971मा पनि पाकिस्तानसँग लड्यो, केही समय पहिला पनि पाकिस्तानसँग लडेर पराजित भयो, 5 दिन युद्ध त लड्यो नि त। फेरि भारतीय सेना त के छ भन्दा युद्धमै छ नि, होइन? एक प्रकारको तपाईँको झन् युद्धमा छ, पाकिस्तानसँग करिब 3 पटक युद्ध लड्यो क्यारे, चीनसँग एउटा युद्ध लड्यो, होइन? चीन त तपाईँको झन् लडेको भनेको 1962मा मात्रै हो कि भारत चीन युद्ध, होइन? त्यसकारण त्यहाँको सेनाको तपाईँको झन् अभिव्यक्ति भनेको त्यो सामान्य चाहिँ अभिव्यक्ति चाहिँ होइन। त्यस कारण यो तयारी भनेको के भन्दाखेरि त्यो 19 पछिको तयारी हो। जस्तो नेपालको पनि ठ्याक्कै त्यही हो, होइन? नेपालमा पनि 19 पछि तपाईँको कसरी तयार गर्यो भने जब 19मा यहाँ सी जिनपिङ आए, त्यसरी मैले यो चिनियाहरू भनेको नेपाल बुझेकै छैन भनेको त्यत्तिकै होइन कि यिनीहरू न ग्राउन्डमा छन् न सेक्युरिटीमा छन्, होइन? यिनीहरू न तपाईँको चाहिँ के भन्दा पोलिटिकल पार्टीभित्र छन्, यिनीहरूको भनेको उपयोग मात्रै छ। जस्तो पोलिटिकल पार्टीभित्र त्यत्रो भएको त एमसिसी पारित हुन्न थियो नि। आखिर नेकपाभित्र पनि के रहेछ त तपाईँको जुन चिनियाहरूको, होइन? आखिर नेकपाभित्र उसको त्यो भएको भए त नेकपा विभाजन हुन्न थियो, पोलिटिकल तपाईँको के भन्दा एमसिसी पनि पारित हुन्न थियो नि। भनेपछि उसले कसको जगमा तपाईँको चाहिँ उसले सी जिनपिङले त्यो अभिव्यक्ति दियो 2019मा, नेपालबाट चीन विरोधी गतिविधि भए धुलो पिठो पारिने छ भन्ने। तर धुलो पिठो त सी जिनपिङलाई पारे नेपालमा, होइन? धुलो पिठो त उनीहरूलाई पारे नि त। उनी के भन्दा पश्चिमाको जगबाट तपाईँको चाहिँ चिनियाहरू बोलेका थिए। चिनिया राष्ट्रपतिको अभिव्यक्ति त्यो वेस्टर्न तपाईँको उस मार्फत आएको थियो, जबकि त्यो नेकपा जान सक्ने नै थिएन, किन भन्दा जसको जग नै पश्चिमी एनजिओ मार्फत बन्यो। र त्यसमा जब चिनियाहरू घोडा चढ्न आयो नि नेपालमा, यो तपाईँको चाहिँ के भन्दा कथित कम्युनिस्टहरू, मैले त कथित भन्ने गर्थेँ, उनीहरू घोडा चढ्न आइसकेपछि ए यो हाम्रो लागि काम लाग्ने रहन्छ भने जग त सबै के भन्दा चाहिँ एनजिओ जग हो, उनीहरूले यो तयार गरे, होइन? लामो कुरा भएन। यसका पछाडि पनि नेपालको सुरक्षा निकाय छ। भारतको डिजिटल प्लेटफर्म अन्तर्गत जो जनता पार्टी कक्रोच डिजिटल अभियान छ, त्यसका पछाडि पनि अब भारतको सेना छ भन्ने कुरा मनोज मुकुन्द रणवेदेखि लिएर चतुर्वेदीको अभिव्यक्तिले देखाउँछ। यहाँनिर अब यो पार्ट जस्तो अब भारतको पार्ट कस्तो छ भन्दा नेपालको जस्तै छ। मोदीको कुटनीति र नेपालका काङ्ग्रेस एमाले पूर्व माओवादीको कुटनीति उस्तै छ। मैले यो किन अब भारतमा बीजेपीको विकल्प तपाईँको झन् खोज्यो भन्दा विश्वसनीय कूटनीति भएन क्या। जस्तो नेपालमा पनि काङ्ग्रेस एमाले पूर्व माओवादीको ठ्याक्कै त्यही हो। जस्तो बीजेपीको के छ, एकातर्फ ऊ इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भन्छ, इरानसँग उसको सम्बन्ध बिग्रियो, रुसले पनि उसलाई विश्वास गर्यो। अर्कोतर्फ ऊ ब्रिक्समा छ होइन, यता चीनमा भएको एसियो सम्मेलनमा ऊ पनि सामेल छ। भनेपछि अमेरिकाले पनि उसलाई धेरै चाहिँ के भन्छ चाहिँ विश्वास चाहिँ उसलाई चाहिँ गरेन, प्रयोग मात्रै गर्ने कुरा रह्यो होइन। अब यता लिम्पियाधुरा लिपुलेख कालापानी जस्ता क्षेत्रमा नेपालको सीमा हस्तक्षेप गर्ने ठाउँमा चीनसँग छ भारत होइन। तर उता हिन्द प्रशान्त क्षेत्रदेखि लिएर साउथ चाइना सी होइन, जस्तो साउथ चाइना सीमा फेरि ऊ अमेरिकनसँग छ, हिन्द प्रशान्त क्षेत्रमा ऊ अमेरिकनसँग छ एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत। तर नेपालको लिम्पियाधुरा लिपुलेख र कालापानीमा चीनसँग छ होइन। त्यसकारण यो कसैको पनि विश्वसनीय रहेन। जस्तो नेपालको तपाईँको चाहिँ काङ्ग्रेस एमाले पूर्व माओवादीले पनि के गरे भने युक्रेनको पक्षमा मतदान गरे, त्यो भनेको नाटोलाई मतदान गर्नु, युक्रेनले गर्नु होइन क्या। अब ग्लोबल पोलिटिक्समा रुसलाई पनि चिडायो होइन, रुसलाई पनि उनीहरूले चिडायो नि। यता भारत पाकिस्तान युद्ध हुँदा परराष्ट्र मन्त्री त आरजु राणा हुनुहुन्थ्यो। भारत एउटा नेपाल सार्क राष्ट्र भएको हुनाले दुवै देश युद्ध गर्नु हुँदैन, वार्तामा आउनुपर्छ अनि शान्तिपूर्ण वार्तामा जानुपर्छ भन्ने हो कि भारतको पक्षमा वक्तव्य जारी गर्ने हो होइन। त्यत्तिकै कुटाइ त खाएको छैन नि त्यो आरजु राणाले होइन। त्यो त परराष्ट्र मन्त्रीको तपाईँको हो नि, त्यो त सरकारको हो नि, आरजु राणा व्यक्तिको होइन नि होइन। एकातर्फ भारतको त्यो दलाली, त्यो त नाङ्गो दलाली हो होइन। रुसको विरुद्ध मतदान, त्यो त के भन्दा चाहिँ नाटोलाई गरेको मतदान हो। एमसिसीमा सहभागी। अब हेर्नुहोस् है, रुसको विरुद्ध मतदान गरेपछि रुसको पनि हेर्ने नजर त्यही किसिमको भयो होइन। अब भारत पाकिस्तान युद्धमा भारतको उसमा चाहिँ वक्तव्य निकालेपछि अन्य छिमेकी सार्क राष्ट्रहरूले पनि हेर्ने दृष्टिकोण चाहिँ विश्वसनीय रहेन होइन। अब तपाईँको गएर एमसिसीमा सामेल भइसकेपछि चीनको पनि विश्वसनीय भएन। एमसिसी पारित गर्ने भूमिका त जसले जति जे भने पनि यो गद्दार ओलीले नै निभाएको हुन् कि महराले त रोकेकै हो नि होइन। यो त यो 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 अपराधीले नै हो नि। यो सिचुएसनमा यो अब यो अहिले अझ नेपाली जनताले चाहिँ के भन्दा चाहिँ सही र गलत छुट्याउन, नेपाली जनताले सही र गलत छुट्याउँदैन नि होइन। अहिले लात खाइसकेपछि अनि तपाईँको झन् आँखा खोलेर हुन्छ। महाकालीदेखि लिएर एमसिसी पारित गर्ने समयसम्मको भूमिका चाहिँ हामीले चाहिँ बिर्सेका छौँ होइन। अनि पृथ्वीनारायण शाहको दिव्य उपदेशमाथि प्रहार गरेको भूमिका गरेको, नेपाल एकीकरणमाथि प्रहार गरेको कुरा हामीले चाहिँ बिर्सेका छौँ होइन। अनि त्यसले जस्तो एमसिसीमा पनि गरेको छ, जीएसआईमा पनि गएको छ, बिआरआईमा पनि गएको छ। बिआरआईमा गयो, जीएसआईमा गयो, पश्चिमाको पनि भएन। एमसिसीमा गयो, चिनियाहरूको पनि भएन होइन। युक्रेनमा मतदान गरेको छ, रुसलाई पनि चिडाएको छ, भारतको पक्षमा वक्तव्य निकालेको छ, सार्क राष्ट्रलाई पनि चिडाएको छ। भनेपछि मोदीको कूटनीति पनि ठ्याक्कै यस्तै हो। अहिले नेपालका पुराना काङ्ग्रेस एमाले र पूर्व माओवादीको तपाईँको चाहिँ भू राजनीतिमा जस्तो कूटनीति छ, मोदीको पनि ठ्याक्कै यही हो। अब यसबाट जस्तो सेनाले यहाँ सङ्कट देख्यो नि, यस्तो कूटनीतिले त चल्दैन होइन। यो कति दिन जाने पुराना पार्टीहरू, यो त करेक्सन त यिनीहरू हुँदैन होइन। यो सात पुस्ता पनि करेक्सन हुँदैन होइन। यो पुराना पार्टीहरूको उन्मूलन नै हो क्या, उन्मूलीकरण नै हो यो। के भन्दाखेरि सात पुस्ता पनि यो करेक्सन चाहिँ हुँदैन। त्यो भइसकेपछि होइन, त्यो भइसकेपछि के भयो भने भारतमा पनि सङ्कट सिर्जना भयो। मोदीको कूटनीति ऊ कसैको पनि छैन। रुससँगको सम्बन्ध पनि के भन्दाखेरि विश्वसनीय रहेन होइन। जस्तो कस्तो भइदियो भन्दा मोदीको कूटनीति भनेको एउटा यौनकर्मी सुन्दर महिलाको जस्तो भयो। किन भन्दाखेरि सुन्दर छन्, सबैले प्रयोग गर्छन्, घरबार हुँदैन, होइन। नेपालका काङ्ग्रेस एमाले पूर्व माओवादीको कुटनीति र भारतमा नरेन्द्र मोदी र बीजेपीको कुटनीति ठ्याक्कै यही हो, होइन, ठ्याक्कै यो। त्यसले गर्दाखेरि भारतमा सेनाले विकल्प खोजिरहेको अवस्था छ र जनता पार्टी कक्रोच डिजिटल जो यो छ, यो सबै यहाँ पश्चिमी कोणबाट मात्रै हेरेर हुँदैन क्या। पश्चिम पश्चिम भन्छ नि, जस्तो यहाँ पनि के भन्दाखेरि अमेरिकन युथ काउन्सिल वेस्टर्न यो एउटा जार्गन चाहिँ खडा गर्छन्। एमसिसी गर्नेहरू कहाँ थिए त? वेस्टर्नसँग थिएन नि त, होइन। कृष्णबहादुर महरालाई रोशनी प्रकरणमा फसाएर तीन तीन पटक सकिएको एमसिसीको म्याद थप्ने तपाईँको त्यति बेलाको एमाले, होइन, कहाँ थियो त? भनेपछि त्यो एमसिसी पारित गर्ने प्रचण्डहरू कहाँ थिए? होइन, वेस्टर्नसँग थिएन नि त। अहिले तपाईँको चाहिँ उनीहरूले चाहिँ किक आउट गरिदिएपछि अहिले जस्तो शेरबहादुर र आरजे राणा कहाँ थिए? एमसिसी पारित गर्दा त्यही होइन, होइन। त्यसकारण कूटनीतिमा यस्तो डबल टेबल अविश्वसनीय चलन, जस्तो पञ्चायतमा जस्तो राजा महेन्द्र वीरेन्द्रले कसरी कूटनीतिक उहाँहरूले सन्तुलन कायम गर्नुभएको थियो भने, जस्तो उहाँहरूले इन्डिया पठाउँदा सूर्यबहादुरलाई पठाउनुहुन्थ्यो, सेक्रेसी त रह्यो नि त, त्यो कुरा त अर्कोले थाहा पाएन नि। जस्तो अमेरिका पठाउनु पऱ्यो भने उहाँले कसलाई पठाउनुहुन्थ्यो भन्दा तुलसी गिरीलाई पठाउनुहुन्थ्यो, सेक्रेसी रहेको, त्यो कुरा त सूर्यबहादुर अरूले थाहा पाएन, त्यो त्यहीँ रह्यो। जस्तो रुस पठाउँदा कसलाई पठाउनुहुन्थ्यो भने केशरजङ रायमाझीलाई पठाउनुहुन्थ्यो, क्रुसेभहरूलाई डिल गर्नु पऱ्यो भने सेक्रेसी रह्यो। जस्तो चिन पठाउँदा कसलाई पठाउनुहुन्थ्यो भन्दा कृष्णनिधि विष्टलाई पठाउनुहुन्थ्यो। सबैसँग आफ्नो सेक्रेसी रह्यो नि त, होइन। जस्तो राजा वीरेन्द्रले पनि त्यो सेक्रेसी कायम गर्नुभएको थियो, होइन। त्यो सेक्रेसी तपाईँको के भन्दा राजा वीरेन्द्रसम्म पनि जस्तो कायम थियो, होइन। राजा ज्ञानेन्द्रको त कति भयो र, धेरै लामो समय पनि भएन, उहाँको छोटो समय भयो। उहाँ त के भयो र, त्यही घेराबाट तपाईँको चाहिँ जुन शक्तिले दरबार हत्याकाण्ड गर्यो त्यही घेराको बिचमा चाहिँ रहेको अवस्था उहाँको रह्यो। उहाँ आफू केही गर्न पनि नसक्ने, क्रस पनि गर्न नसक्ने, होइन, क्रस गर्न पनि नसक्ने। अब के भन्दा अब सही ट्र्याकमा जाने पनि त्यो घेराले चाहिँ तपाईँको चाहिँ दिने कुरै भएन, होइन। त्यो वीरेन्द्रै मारेर तपाईँको चाहिँ आएको घेराले, होइन, अथवा सही ट्र्याकमा जान दिने कुरा भएन। उहाँको त त्यो समय नै तपाईँको चाहिँ रहेन। त्यसले त्यो सेक्रेसी थियो र त्यो कूटनीतिक सन्तुलन कायम रहेको थियो नेपाल। जस्तो अब भारतमा के भन्दा जस्तो कङ्ग्रेस हुँदासम्म एक खालको सन्तुलन थियो, जस्तो उसको इरानसँग त्यही किसिमको सन्तुलन थियो, उसको रुससँग त्यही किसिमको सन्तुलन थियो, होइन। अब पछिल्लो सोभियत सङ्घ विघटनपछि जस्तो अमेरिकासँग सन्तुलन कायम गर्नको निमित्त नै सोनिया गान्धीले मनमोहन सिंहलाई ल्याएको हो, होइन। किनभने विश्व ब्याङ्कमा काम गरेको मनमोहन सिंहलाई ल्याउनुको अर्थ के हो भन्दाखेरि पश्चिमाहरूसँग सन्तुलन रहोस् भनेर ल्याएको हो त्यो, होइन। त्यस कारण त्यो एक किसिमको ग्लोबल पोलिटिक्समा सन्तुलन थियो क्या। त्यो सन्तुलन त बीजेपीले भत्काएको छ। जस्तो राजाको समयको सन्तुलन त यहाँको काङ्ग्रेस एमाले पूर्व माओवादीले भत्कायो नि, त्यसैले निम्ति आयो 23 र 24को मुभमेन्ट त्यसमा आयो। जस्तो बीजेपीको पनि तपाईँको के छ भन्दा त्यो सन्तुलन भत्किसकेको छ, होइन। हिजोको भारतको ग्लोबल पोलिटिक्समा जुन सन्तुलन थियो त्यो सन्तुलन भत्किसकेको हुनाले अहिले त्यहाँ आत्तिएको के छ भन्दाखेरि सेना आत्तिएको छ। भारत विघटन हुन पनि सक्छ क्या, सङ्घ हो, होइन। भारत फेरि तपाईँको कस्तो छ भन्दा सोभियत सङ्घ त एउटा बलियो वार्सा सङ्गठन चलाएको तपाईँको चाहिँ विश्वको शक्ति हो नि, 91मा आउँदा विघटन भयो, होइन। त्यत्रो सोभियत सङ्घ त सानो होइन नि त, होइन। अब नाटोको काउन्टरमा वार्सा सैन्य सङ्गठन पनि थियो, भाषा, होइन, अब सेना सबै कुराले बलियो, टेक्नोलोजी, होइन, सबै कुराले बलियो थियो नि त रुस। अब भारत त केही पनि छैन, होइन, न भाषामा छ, होइन, अब तपाईँको न सैन्य, अब सैन्य शक्तिमा पनि के भन्ने पाकिस्तानले पराजित गरिदियो गएको युद्धमा, होइन। अब भारतको भन्दा आणविक सैन्य शक्ति पनि त तपाईँको हिजोको सिचुएसनको त रहेन नि त, होइन।
त्यो त किन भन्दा पाकिस्तानले पराजित गरिदियो, बङ्गलादेशले चुनौती दिइरहेछ, त्यो पनि छैन भारतसँग। हिन्दी भाषी बोल्ने जम्मै चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि 21% हुन्, त्यो पनि बलिउड चलचित्रले लगेको थियो। अब अहिले त दक्षिणमा जानु, दक्षिणकै तपाईँको चाहिँ अब तमिल भाषामा निस्किएको छ। पन्जाबमा पन्जाबकै के भन्दाखेरि पन्जाबी भाषामा फिल्म बनाउन थाले। पहिला अलिकति तपाईँको चाहिँ फिल्मी क्षेत्रबाट हिन्दी भाषालाई अलिकति चाहिँ तपाईँको उठाएको, त्यहाँको त्यो बलिउड के भन्छन् के अरे, त्यो बलिउडले चाहिँ उठाएको हो होइन। अब अहिले त्यो के भन्दा त्यो पनि छैन भने 21% तपाईँको त्यहाँको हिन्दी भाषी छ, जबकि एचडी देवेगौडा भारतमा राष्ट्रिय भाषा नजान्ने मान्छे प्रधानमन्त्री भयो, भाषाले पनि बाँधेको छैन। हेर्नुहोस्, जस्तो चिनियाहरूलाई के छ भन्दा 90% हान जाति छन्, उनीहरू चाहिँ के भन्दा भाषाले बाँधेको छ, संस्कृतिका उनीहरू धनी छन्, एकीकरण भएर बनेको राष्ट्र। फेरि भारत त एकीकरण भएर बनेको राष्ट्र पनि होइन, होइन। 560वटा जति रज, 60-61 रजौटा ब्रिटिसहरूले उन्मूलन गरेर बनाएको सङ्घ हो। त्यो जस्तो एउटा तपाईँको चाहिँ के भन्दा सङ्घको उसले अर्को सङ्घलाई चाहिँ मान्दैन होइन। बङ्गालको आफ्नै छ, बिहारको आफ्नै छ, युपीको आफ्नो छ, युपी र बिहारको त बरु अलिअलि मिल्ला भनौँ, पन्जाबको आफ्नै छ होइन, तब दक्षिण भारतको आफ्नै छ। तर जति बेला पनि के भन्दा चाहिँ विघटन हुनसक्छ कि भारत सङ्घ हो होइन, त्यो राष्ट्र बनिसकेको छैन। राष्ट्र बन्न धेरै कुराहरू छन्, त्यसमा जस्तो भाषाले बाँधेको हुनुपर्छ। जस्तो अहिलेको त बिजेपीको जो यो हिन्दुत्व छ, यो त हिन्दुत्व होइन नि, यो त एन्टी इस्लामिक र एन्टी चाइनिज, एन्टी कम्युनिस्ट तपाईँको र यो जियोनिस्ट स्कुलिङमा MI6ले को जगबाट आएको हो। यसले त बाँधेको छैन नि, होइन, सबैलाई एक ठाउँमा त यसले त बाँधेको त छैन। त्यस कारण यो सङ्कट छ कि इन्डियनहरूको, र त्यसले बिजेपीकै समयमा कतै भारत विघटन हुने त होइन, त्यहाँको सेनालाई यो चिन्ता बढाएको पनि हुनसक्छ होइन। त्यसले कूटनीतिमा सन्तुलन राख्न नसक्दाखेरिको परिणाम भयानक हुन्छ कि नेहरूको पनि ठ्याक्कै त्यही हो नि। नेहरूको जस्तो थियो अहिले ठ्याक्कै त्यही ठाउँमा मोदी छन्। अनि मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको छु, त्यो के भन्दा भारतकै तपाईँको चाहिँ के भन्दा टिप्पणीकारहरूले पनि यो कुरा चाहिँ के भन्दा चाहिँ अगाडि छन्। यो सिचुएसन छ होइन। त्यसले गर्दा भारतीय जनता पार्टी कक्रोचको यो डिजिटल प्लेटफर्मसहित अहिले जो यो मुभमेन्ट उनीहरूको चाहिँ सुरु भइरहेको छ, यो मुभमेन्टलाई उनीहरूले निरन्तरता दिइरहेका छन्। यो सामान्य चाहिँ होइन। त्यसले यसले अब यो कहाँनिर छ भन्दा विद्यार्थी र किसानमा केन्द्रित छ क्या। जस्तो नेपालको जेनजी मुभमेन्ट स्टुडेन्टमा केन्द्रित थियो, त्यस्तै यो पनि विद्यार्थी र किसानमा केन्द्रित छ। त्यस कारण यो कोणबाट पनि के हो भन्दा बिजेपीको समय धेरै लामो समय छैन भन्ने कुरा देखिन्छ। जस्तो अब यता प्रशान्त भूषणहरू छन् तपाईँको बिहारमा, यता ध्रुव राठीहरू त्यतिकै एक्टिभ छन् होइन। किनभने ध्रुव राठी त अहिले भारतको तपाईँको जुन के भन्दा युट्युब उसमा चाहिँ एकदम टप उसमा हुनुहुन्छ है। त्यसले गर्दा यो त भारतमा यो त उता तपाईँको भन्दा अन्ना हजारेको पुरानो त्यो जग छँदैछ होइन। त्यहाँ भोलि गएर केजरीवालहरूलाई पनि त्यहाँ जोड दिन सक्छन् होइन। त्यो धेरै कुराहरू छन्। त्यसले कूटनीतिमा विश्वसनीयता भएन भने त्यो के भन्छ धेरै खतरनाक हुन्छ। जस्तो अहिले टर्कीको समस्या कस्तो छ, ठ्याक्कै यस्तै आएको छ, मोदीको जस्तै आएको छ टर्कीको एर्दोगानको, रुससँग पनि गएको छ, यता नाटोमा पनि छ होइन। अब कसैको पनि विश्वसनीय छैन कि होइन। अहिले तपाईँको चाहिँ मध्यपूर्वको क्षेत्रमा हेर्नुहुन्छ भने टर्की छ यस्तो कन्डिसनमा होइन। र अब अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरूको सङ्कट तपाईँले चाहिँ देखिहाल्नु यो युद्धले भनिसकेपछि सिचुएसन कहाँ छ भन्नुहोस्। त्यसले भारत कसैको पनि छैन, कसैको पनि नहुँदा यो कति बेला पनि विघटन हुन सक्छ। सम्भवतः यसको विकल्प पनि त्यहाँको सेनाले खोजेको हुन सक्छ र त्यसको एउटा पार्ट हो यो जनता पार्टी कक्रोचको यो अहिलेको प्रतिरोध हो। यसरी बुझ्न जरुरी छ। अब यहाँका तपाईँको इन्डियन तपाईँको उहाँहरूले इन्डिया हेर्छन्, इन्डिया आफै विघटनको सङ्घारमा छ।
बीजेपी विघटनको सङ्घारमा छ, भारतीय सेना चिन्तित भइसकेको छ भारतको विषयमा भनेपछि अब यहाँ तपाईँको चाहिँ मोदी र आदित्यनाथ हेरेर यहाँ तपाईँको चाहिँ सपना देख्ने हाम्रा दुर्गा प्रसाईजीहरू, रवि लामिछानेजीहरू तपाईँहरू कुन संसारमा हुनुहुन्छ, होइन? तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ कि? धवल शमशेर राणाजीहरू कुन दुनियाँमा हुनुहुन्छ तपाईँहरू, होइन? अनि तपाईँको चाहिँ के भन्दा यहाँ बीजेपी मोडालिटीमा पार्टी निर्माण गर्नका निमित्त क्रियाशील रहनुभएका शेरबहादुर देउवा खेमाका तपाईँको चाहिँ मान्छेहरू, तपाईँको शशाङ्क कोइरालाजीहरू कुन दुनियाँमा तपाईँहरू हुनुहुन्छ, होइन? ग्लोबल पोलिटिक्स कसरी चेन्ज भएको छ, भारतमै कसरी चेन्ज हुँदैछ, राम्रो गरी हेर्नुहोस्। त्यसकारण नेपालको सन्दर्भमा यो सही समय हो यदि सेनाले ट्र्याक लिने हो भने, होइन? ट्र्याक लिने हो भने यो सही समय थियो, किनभने अमेरिकन पनि युद्धमा फसेको छ, भारतको यो छ अवस्था। चिनियाहरू भनेको त के हो, जो आए पनि खादा बोकेर जाने हो, केही पनि छैन, होइन? चाइनिजहरूको त के छ, केही पनि छैन कि त्यो। त्यो यसो हुनेका मान्छेहरूलाई चिनसिन घुमाउने, जस्तो अस्ति गएका 17 जनामा 17 जना तपाईँको इन्डियन र अमेरिकन एजेन्टहरू, 17 जना। मैले तपाईँलाई भने जो यो अमरेशजी जानुभयो, सम्भवतः त्यो 17 जनाको उसमा 17 जना अमेरिकन र इन्डियन एजेन्ट छ। चाइनिजको के छ यहाँ, केही पनि छैन, होइन? यस्तो तपाईँको झन् रक्तचन्दन तस्कर गर्नेतिर होला, सुन तस्कर गर्नेतिर होला, तपाईँको झन् के भन्दा उता अर्नीको राजमार्गतिर होला, होइन? पोखरा भैरव अन्तर्राष्ट्रिय विमानस्थलतिर होला, झापाको औद्योगिक ग्रामतिर होला, होइन? उसले हेरेको होला यहाँबाट इन्डियामा जाँदा कति व्यापार हुन्छ, बिजनेस त्यो पाहाडतर्फबाट हेरेको होला, बिआरएमै होला, राजनीतिमा ऊ छैन कि कहीँ पनि, होइन? त्यो शून्य नै छ, होइन? राजनीतिमा ऊ एक पनि छैन, होइन? अब 35 वर्षभन्दा तल त छँदै छैन, होइन? 35 वर्षभन्दा तल त इन्डियन र चाइनिजहरू छँदै छैन। त्यो त के भन्दा यो 23 र 24 को मुभमेन्टले पनि देखायो भने यो सिचुएसनमा कमान्ड गर्न सक्ने भने नेपालको सेनाले ट्र्याकमा जान सक्ने अवस्था हो। किनभने त्यो तपाईँको के भन्दा क्षेत्रीय भू राजनीतिले पनि त्यो सिचुएसन निर्माण गरेको छ र ग्लोबल पोलिटिक्सले पनि त्यो सिचुएसन निर्माण गरेको छ। हामीले बुझ्दा यसरी बुझ्न सक्नुहुन्छ। धन्यवाद।